नेपाल जलवायु सङ्कटको सृजनाकर्ता होइन, तर यसको अग्रपन्थीमा उभिएको एउटा पीडित राष्ट्र हो। त्यसैले रसुवाको यो त्रासदीलाई एउटा बाढीको घटनाको रूपमा मात्र हेरेर हुँदैन। यसलाई नेपालको जलवायु सुरक्षा, हिमाली जोखिम र जलवायु न्यायको राष्ट्रिय एजेन्डा नेपालले बनाउनु पर्दछ। आजको हाम्रो जिम्मेवारी राहत र उद्धारमा त छँदैछ, अझ महत्त्वपूर्ण भोलिको विपद रोक्न आजै पूर्व तयारी गर्न हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि भन्नुपर्छ। जलवायु परिवर्तनको जोखिम साझा हो भने त्यसको जिम्मेवारी र लागत पनि न्यायपूर्ण रूपमा साझा हुनुपर्छ। यस विनाशकारी बाढीमा ज्यान गुमाउनु भएका सम्पूर्णप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। बेपत्ता भएकाहरूको सकुशल खोजीको काम तीव्र रूपमा अघि बढोस् भन्ने अग्र अपेक्षा गर्दछु। यस विपदबाट प्रभावित सम्पूर्ण नागरिकले सरकारबाट तत्काल र पर्याप्त राहत प्राप्त गरून्। साथै समाजका हरेक वर्ग, क्षेत्र र समुदायबाट प्रभावित नागरिकको उद्धार, राहत र पुनर्स्थापनामा आवश्यक सहयोग जुटाउन हामी सबै लागि पर्न पनि अपिल गर्दछु। यस दुःखद र कठिन घडीमा यो सदन प्रभावित नागरिकहरूसँगै छ। यो सदन सरकारसँग पनि पूर्ण रूपमा दृढतापूर्वक र एकताबद्ध भएर उभिएको छ। यस्तै बेला हामीलाई प्रहरी र सेनाको महत्त्व पनि, हाम्रो सर्व सुरक्षा निकायको महत्त्व पनि थाहा हुन्छ। यस्तो अवस्थामा आफ्नै जीवनको जोखिम लिएर अहिले उद्धारमा खटिराख्नु भएको सम्पूर्ण सुरक्षा निकायप्रति म धन्यवाद व्यक्त गर्न पनि चाहन्छु र साथै एउटा तितो अनुभव पनि राख्न चाहन्छु। जाजरकोट भूकम्प जाँदाखेरि नेताहरूको चाहिँ हेलिकप्टरमा एउटा प्रतिस्पर्धा नै थियो, को पहिला त्यहाँ पुग्ने भनेर, तर आजसम्म जाजरकोटले त्यहाँ राहत पाएको छैन। त्यस्तो त्रासदी, त्यस्तो अवस्था अहिले बाढी प्रभावित क्षेत्रका नागरिकहरूले भोग्नु नपरोस्। भगवान श्री पशुपतिनाथले यो देश र यो देशको जनताको रक्षा गरून्। धन्यवाद।